समादरणीय दर्शकवृन्द, ताप्लेजुङको पाथिभरा मन्दिर आसपासमा बुधबार मध्याह्न पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान लिएको हेलिकप्टर दुर्घटनाका विषयमा अनेकौं अड्कलबाजी हुन थालेका छन्। स्थानीयले बाटो बिराएका कारण हेलिकप्टर दुर्घटनामा परेको अनुमान गरेका छन् भने केहीले क्षमताभन्दा बढी वजन बोकेकोले भार थेग्न नसकी हेलिकप्टर एक्कासी भुइँमा झरेको बताएका छन्। बढी वजन, गलत बाटो र हावाहुरीका कारण करिब 3000 मिटर उचाइको तारेभिरमा जहाज ठोकिएको अड्कल गर्नेहरू थुप्रै छन्। सामान्यतया माउन्टेन फ्लाइटमा जाने हेलिकप्टरले 5 जनाको भार थेग्न सक्छ। Himalayan Guides Treks and Expedition प्रालीका प्रबन्ध निर्देशक ईश्वरी पौडेलका अनुसार चालकसहित नेपाली नागरिकको हकमा 6 जनासम्मको भार माउन्टेन फ्लाइटका लागि सामान्य हो। उनको भनाइमा दुर्घटनाको प्रकृति हेर्दा चालक प्रभाकर केसीले कुहिरो छल्न सिस्नेबाट फुरुम्बुको गढी डाँडातर्फको बाटो समातेको हुनुपर्छ। मेरो विचारमा हावाले सही दिशा लिन नदिएर एकैचोटि तारेभिरतर्फ खसाल्यो। पौडेलले भने, कुहिरो छल्न सिस्नेको शिरबाट गढी डाँडा हुँदै सुकेटारतर्फको यात्रा सोचेका चालकलाई हावाको वेग र कुहिरो बाधक बनेर हेलिकप्टर मोडाउने क्रममा दुर्घटना पर्यो। थिल्लो फेदीका होटल व्यवसायी इन्द्र नारायण भट्टराईका अनुसार हेलिकप्टरले पाथिभरा मन्दिरबाट सुकेटार वा राजधानी फर्कने यात्राका लागि जहिल्यै सिधै माथिल्लो फेदीको वल्लो छेउबाट विद्युत तार टाँगेको क्षेत्र हुँदै भालुगौडाको माथिबाट एकैपटक सुकेटारतर्फ यात्रा तय गर्छ। बुधबार दुर्घटनामा परेको हेलिकप्टरको उडान त्यसभन्दा विपरीत सिस्ने खोलाको शिरतर्फ गएको छ। जुन बाटोबाट हेलिकप्टर फर्क्यो त्यो गलत थियो। त्यसमा वजन पनि बढी भएको र हावाको वेगका कारण हेलिकप्टरलाई चालकले सही दिशामा मोडाउन खोज्दा सकेनन्, भट्टराईले बताए। जहाज दुर्घटना लगत्तै दुर्घटनास्थल पुगेका स्थानीय घनश्याम पौडेलले हेलिकप्टरले लिएको गलत दिशा र त्यो क्षेत्रमा हावाको वेग दुर्घटनाका लागि प्रमुख कारण रहेको बताए। सधैँभन्दा अर्कै बाटोमा हेलिकप्टर गयो, सबै छक्क पर्यौँ, पौडेलले भने। जहाजलाई पहिलाकै स्थानतर्फ मोडाउने क्रममा चालकले प्रयास गरेर उचाइ लिन खोज्दा त्यो सम्भव भएन र हावाको अनियन्त्रित वेगले सिधै तारेभिरमा खसाल्यो। उनले हेलिकप्टर भिरमा ठोकिएर नभई एक्कासी झर्दा मात्र तारेभिरमा बज्रन पुगेको अनुमान गरेका छन्। बुधबार दुर्घटनामा परेको जहाजमा 7 जना सवार थिए। गत कार्तिक दोस्रो साता चालकसहित 5 जनाको टोली लिएर पाथिभरा भ्रमणमा आएका पर्यटन सचिव कृष्ण देवकोटा चढेको हेलिकप्टरले पाथिभरा मन्दिरबाट एक यात्रु थप उड्न लाग्दा गति लिन सकेको थिएन। त्यसपछि आकस्मिक अवतरण गराई मान्छे ओह्राली पुनः उडान गराइएको थियो। यसरी हेलिकप्टर चढेर ओर्लिएका यात्रु थिए पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी सदस्य गोपाल न्यौपाने। मैले त घटना सुन्ने बित्तिकै बढी ओजन र मौसमको प्रतिकूलतालाई दोषी ठाने। पर्यटन सचिव देवकोटासँगै यात्रा स्मरण सुनाउँदै न्यौपानेले भने, देवकोटा सहित मन्दिरको दर्शन गर्न पुगेको टोलीको स्वागतका लागि क्षेत्र विकास समितिको प्रतिनिधि भएर न्यौपाने पाथिभरा मन्दिर पुगेका थिए। सचिवज्यू सहितको टोलीले दर्शन सकेपछि सुकेटारतर्फ जाने क्रममा मैले पनि त्यहाँसम्म जाने इच्छा देखाएँ। चालकले पनि हुन्छ भनेपछि हेलिकप्टर चढियो। हेलिकप्टर भुइँ छोडेर करिब 30 मिटर जति माथि पुगेपछि चालकले मन्दिर परिसरमै आकस्मिक अवतरण गराए। उनले क्षमताभन्दा बढी वजनका कारण गति लिन नसकेको बताएपछि म ओर्लिएँ र जहाज फेरि उड्यो, न्यौपानेले सुनाए। उति बेला पनि जहाजले माथिल्लो फेदी भालु गौडा हुँदै सुकेटारको यात्रा तय गरेको उनको भनाइ छ। पाथिभरा मन्दिरका पुजारी दिल्ली आचार्यले हेलिकप्टर उडिसकेपछि मात्रै आफूले फरक स्थानबाट उडेको मेसो पाएको बताए। समादरणीय दर्शकवृन्द, आज पोखरामा संस्कृति पर्यटन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि गरिएको छ। रामघाटमा लगेर उनलाई अन्त्येष्टि गरिएको छ। हेर्नुहोस् यो पुरा भिडियो।
नपेलिनु न नपेलिनु ल। त्यो त माथि डाँडो डाँडोमा बसेर हेर्नु पर्छ नि हजुर, ऊ त डाँडोमा जानु न।
हामी कहाँ भेटिने? सभाको हलमै? ल हामी त्यतै आउँछौँ। नबुझे नि अब जानु त सँगै जाने, तपाईँ यहीँ बस्ने हो? पोखरा सँगै जान्छ नि, अनि के को त्यो गरे छोडेर जान्छ।
त्यस्तो गरेँ मैले।
ल कहाँ हुनुहुन्छ तपाईँ?
हेलो।
हेलो।
यो ज्यानको त माथि त्यो तर उसको त किनेछ भन्थ्यो।
उनीहरूको थियो अरे। थियो अरे, अब माथिको भएको छ।
खिच्नु खिच्नु बरु म बोलेको आउला। अब नबोलाउला नि, म्युट गर्न मिल्छ त्यही नि, नडराउनु।
त्यसरी जाने हो त, त्यसरी जाने हो माथि
विकेट यस्तो राम्रो फोटो
है। होइन, बुढो
फोटो
समस्या राख्यो होला नि है।
कहिलेकाहीँ ल्याएर कालो फोटो खिचेको, फोटो त अहिले सही छैन। खिच्नु म त खिच्नु, म त सम्झना हुन्छ, तनाव हुन्छ, खिच्दिनँ। बिरालो फोटो याद छ कि मलाई लास्ट टाइम फोन आयो।
यो स्याउ ल, यहाँ उभि तपाईँ अहिले त भाइले ल ल ल ल दाइ, यहाँले नै अफर पर्दैन, म उतै हाल्छु। बच्चा मेरो बहिनी एक फेर समात्नु त। ल ल ल ल।
यो रातो सर्टवालादेखि लिएर रातो सर्टवालादेखि लिएर।
किन धेरै बेर छ? हामीले साह्रै फुल गरेर खान्ছি पर्खिन एकछिन। झारेको पनि छैन कि।
हाम्रो संस्कार विरुद्ध गर्न पाइँदैन।
नेपाल आर्मीका साथीहरूलाई अनुरोध गर्छु र स्वयंसेवक साथीहरू अब सबै व्यवस्थित गरेर हामी शवयात्रा गर्दैछौँ र यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई पनि यो शव र्यालीमा जुन यो शव यात्रामा सहभागी
यो हाम्रो संस्कारको कुरा हो, राजनीतिक निर्णय गर्न पाइँदैन। भर्खरै राष्ट्रिय धर्मसभा नेपालको बैठक बस्छ, तिमीहरूको निर्णयप्रति खेद व्यक्त गर्नेछ। राष्ट्रिय धर्मसभा नेपालको अहिले भर्खरै बैठक बस्दैछ, त्यो खेदपूर्ण निर्णयको विरुद्ध भर्खरै राष्ट्रिय धर्मसभा नेपालको मिटिङ बस्नेछ, त्यसले पारित गर्नेछ के गर्ने भनेर।
म अनुरोध गर्छु र भिआइपीहरू जुन आदरणीय नेताहरूलाई गाडीको पछाडि यो शवको पछाडि आएर बस्दिन म अनुरोध गर्छु र परिवारका सदस्यहरूलाई पनि त्यहाँ व्यवस्था मिलाइएको छ।
राजनीतिक निर्णय गर्न पाइँदैन। यस्तो राजनीतिक निर्णय गर्ने बल्ल अधिकार मेरो दाजुको क्रिया नगर्न।
गाडीमा जानका निम्ति भाइहरू र अन्य अब परिवारका सदस्य ज्यूहरू जो जानुहुन्छ उहाँहरूलाई पनि त्यहाँ व्यवस्था गरिएको छ र म सबैजनालाई अब पङ्क्तिबद्ध भएर मिलेर जुलेर शवयात्रामा सहभागी हुन हार्दिक अनुरोध गर्दै यहाँको
उहाँले मसँग पहिले पनि भन्नुभएको कसैलाई हतार भयो भने 3 महिनाको बिचमा बच्चा झार्न सक्छौ? बदमासहरू, तिमीहरूलाई हतार भयो भने 3 महिनामा बच्चा झारेर देखाऊ। बदमास हो तिमीलाई, बदमासहरू। हामी यी बदमासको भिडमा आउँदैनौँ।
कार्यक्रम चाहिँ अहिले सकिएको जानकारी गराउन चाहन्छु।
अब हामी राष्ट्रिय धर्मसभा नेपाल कास्कीको भर्खरै बैठक बस्छ, भर्खरै बैठक बसेर त्यो दलीय निर्णय गरिएको मेरो प्यारो दाजु रविन्द्र
हस्, धन्यवाद।
आदरणीय महानुभावहरू, भिडभाड नगरिकन सबैभन्दा अगाडि मङ्गल धुनको गाडी हुनेछ गेटभन्दा अगाडि, त्यस पछाडि ट्राफिकको गाडी हुनेछ, त्यस पछाडि शव यात्राको लागि तयार गरिएको गाडी हुनेछ, त्यस पछाडि परिवारजनहरूको गाडी हुनेछ, त्यस पछाडि सुरक्षाकर्मीहरू।
अधिकारीको प्यारो दाजुको यो असाम्भाविक तवरले गर्न खोजिएको हतारको यसप्रति खेद व्यक्त गर्नेछ। म त्यो परिवारसँग जोडिएको व्यक्ति हुँ। यस्तो निर्णय गर्ने तिमीहरूलाई 3 महिनामा बच्चा चाहियो भने निकाल, हामी सक्दैनौँ। बदमासहरू हो।